नमस्कार, म रूपक बस्नेत होम हिप्नोसिस एकाडेमीबाट। आज म कुरा गर्न गइरहेको छु डिप्रेसन एन्जाइटीको बारेमा र यदि तपाईँ यस समस्याबाट ग्रसित हुनुहुन्छ भने तपाईँलाई यो भिडियो उपयोगी हुन सक्दछ। भिडियोको अन्त्यसम्म अवश्य हेर्नुहोला। र यो समस्याहरूलाई हाम्रो समाजमा विभिन्न एङ्गलबाट उपचार गरिआइएको छ। चलिआएका प्रमुख एङ्गलहरू चाहिँ यो समस्यालाई मेडिकल वेबाट हेर्दाखेरि या साइकाट्रिस्टको वेबाट हेर्दाखेरि केमिकल डिसब्यालेन्सको रूपमा बुझिन्छ। उहाँहरूले यसलाई केमिकल डिसब्यालेन्सको रूपबाट बुझ्नुहुन्छ र तपाईँको मस्तिष्कमा भएको विभिन्न केमिकलहरूमा आएको परिवर्तनले यस्तो विचार उत्पन्न भयो, डिप्रेसनमा गयो, एन्जाइटीमा गएको भनेर त्यो केमिकललाई ब्यालेन्स गर्नको लागि औषधिद्वारा तपाईँको समस्यालाई समाधान गर्ने प्रयास गरिन्छ। त्यसै गरी यदि तपाईँ यही समस्या लिएर साइकोलोजिस्टका जानुभयो भने उहाँहरूले तपाईँको विचारलाई व्यवस्थापन गर्ने प्रयास गर्नुहुनेछ र तपाईँले सोच्ने तरिकाहरू मिलेका हुँदैनन्। गलत तरिकाले सोच्नुभयो, तपाईँ तनावमा जानुभयो, डिप्रेसनमा जानुभयो, एन्जाइटीमा जानुभयो। त्यही भएर सही तरिकाले सोच्ने तरिकाहरू उहाँहरूले सिकाउनुहुनेछ र यी दुवै तरिकाहरू एकदमै प्रचलित छन् र उपयोगी पनि छन्। र आज म यस भिडियोमा अर्को एउटा तरिकाको बारेमा बताउन गइरहेको छु, त्यो भनेको हिप्नोथेरापी। सम्मोहनको माध्यमबाट यस समस्यालाई कसरी समाधान गरिन्छ भन्ने। अब यो हिप्नोथेरापीको एङ्गलबाट हेर्दाखेरि यो समस्यालाई या भनौँ यो समस्याको जरो विभिन्न घटनाहरूलाई मानिन्छ। तपाईँले आफ्नो जीवनमा भोग्नुभएका विभिन्न घटनाहरू जसले तपाईँलाई डिप्रेसनमा या एन्जाइटीमा लिएर गएका छन्, के कस्तो खालको घटनाहरू तपाईँले भोग्नु भएको छ, दिगदार लाग्दो, वाक्क लाग्ने, जिन्दगीदेखि नै अत्यास लाग्ने धेरै घटनाहरू तपाईँको जीवनमा घटेका छन्, तपाईँले भोग्नु भएको छ भने तपाईँ डिप्रेसनमा जाने सम्भावना हुन्छ भने, तपाईँले डरसँग सम्बन्धित विभिन्न घटनाहरू भोग्नु भएको छ भने ती डरहरू, त्यो दिगदारीपन, त्यो दुःख, ती सबै नेगेटिभ इमोसनहरू हुन् जुन चाहिँ हाम्रो शरीरमा बस्दिएको हुन्छ र हरेक घटनाले एउटा इमोसन जन्माएको हुन्छ र त्यो इमोसन रिलिज हुन पाएको हुँदैन र त्यो हाम्रो मन मस्तिष्कमा बस्दिएको हुन्छ र त्यहाँ जबसम्म त्यो त्यहाँ छ तबसम्म हामी यो समस्याबाट ग्रसित हुन्छौँ। र जति त्यो समस्याबाट उत्पन्न भएको नेगेटिभिटीलाई क्लिन गर्न सकियो त्यति नै यो समस्याबाट मान्छे बाहिर आउनुहुन्छ। र यस हिप्नोथेरापीमा तपाईँलाई विभिन्न घटनाहरू सम्झाएर त्यस घटनाबाट उत्पन्न भएको त्यो नेगेटिभिटी फिल गराएर, त्यो नेगेटिभिटी तपाईँको शरीरको कुन अङ्गमा बसेको छ त्यो फिल गराएर त्यहाँबाट त्यो नेगेटिभ एनर्जीलाई रिलिज गर्ने गरिन्छ। फर इक्जाम्पलको लागि तपाईँ अहिले मेरो भिडियो हेरिरहनु भएको छ, तपाईँ एकदमै कन्सियस हुनुहुन्छ र मेरो हरेक कुरालाई एनालाइसिस गरिरहनु भएको छ र विभिन्न विचारहरू पनि आइरहेका छन् मनमा। र सम्मोहनको अवस्था, हिप्नोथेरापी अर्थात् सम्मोहनबाट गरिने थेरापी भएकोले हिप्नोथेरापी भनिएको हो। र सम्मोहनको अवस्था भनेको तपाईँ बेलुका सुत्दाखेरि अनकन्सियस स्लिपमा हुनुहुन्छ भने सम्मोहनको अवस्था भनेको कन्सियस स्लिपको अवस्था हो। र त्यही स्लिपको अवस्था कन्सियस स्लिप किन भनियो भने कन्सियस यस अर्थमा कि तपाईँले मेरो सबै कुरा सुनिरहनु भएको हुन्छ र मेरो प्रश्नको उत्तर पनि दिइरहनु भएको हुन्छ, त्यही अनुसार कन्सियस र स्लिप चाहिँ स्लिप नै हो, तपाईँको मनमा कुनै विचार आएका हुँदैन। र त्यतिखेर चाहिँ तपाईँको यति धेरै फोकस भएको हुन्छ, मैले तपाईँलाई कुनै घटना सम्झाएँ, तपाईँले घटना सम्झिनु भयो र त्यो घटनाबाट उत्पन्न भएको त्यो रिस, यदि तपाईँ त्यस घटनामा एकदमै रिसाउनु भएको छ भने त्यो रिसलाई सम्झाएँ, फिल गराएँ मैले भने तपाईँले त्यो रिसलाई ठ्याक्कै फिल गर्नुहुन्छ शरीरमा कहाँनिर बसेको छ, त्यो छातीमा, मुटुमा, टाउकोमा, कतातिर कहाँनिर त्यो तपाईँले आफ्नो हातले त्यो ठाउँ पोइन्ट गरेर देखाउनुहुनेछ कहाँनिर त्यो एङ्गर बसिरहेको छ। तर त्यही तपाईँले अहिले कन्सियसली सक्नुहुन्न, त्यो ठाउँ पत्ता लगाउन सक्नुहुन्न। तपाईँले त्यो घटना याद आउन सक्छ, त्यो घटनामा म रिसाएको थिएँ भन्ने पनि भन्न सक्नुहुन्छ, तर त्यो पोइन्ट कहाँनिर चाहिँ त्यो एनर्जी ब्लकेज भएर बसेको छ त्यो तपाईँले पोइन्ट गर्न सक्नुहुन्न, किनभने तपाईँले कन्सियस हुनुहुन्छ र विभिन्न विचारहरूले डिस्टर्बेन्स गरिरहेको छ, तपाईँले त्यहाँसम्म कन्सन्ट्रेट हुनै दिँदैन। त्यही भएर यस विधिमा ती विभिन्न घटनाहरू जसले तपाईँभित्र नेगेटिभिटीहरू जन्माएका छन् ती घटनाहरूमा एक्सेस गरिकन त्यो नेगेटिभिटीलाई क्लिन गर्ने काम गरिन्छ। र अझ भनौँ कुनै विशेष घटना, कसै कसैले चाहिँ कुनै विशेष घटना फलाना टाइममा यस्तो भएको थियो त्यसपछि मलाई समस्या सुरु भयो। इक्जाम्पलको लागि भुइँचालोको घटना, यो 72 सालको भुइँचालोले धेरैलाई मनोरोगी बनाएको छ। जो मान्छे त भुइँचालो आएको बेला बाइकमा हिँडिरहेको थियो त्यस्ता केसहरू पनि आउनुभएको छ।
मनेर त्यस्ता व्यक्तिहरू पनि आउनुभएको छ जो चाहिँ बाइकमा हिँडिरहँदाखेरि त्यतिखेर बसेको ट्रमा अहिले पनि उहाँलाई बाइक कुदाउन एकदमै डर लाग्छ। बाइक चलाएकै बाइक नै हल्लेको फिल हुन्छ, किनभने त्यतिखेरको त्यो डर भित्र बसेको छ र जबसम्म त्यो निकालिँदैन त्यो भित्रबाट त्यो डरलाई, तबसम्म उहाँलाई त्यो डर रहिरहनेछ, त्यो ट्रमा रहिरहनेछ। त्यसै गरी विभिन्न घटनाबाट आएका समस्याहरू छन् भने झनै सजिलो हुन्छ यसलाई क्योर गर्नको लागि। र कहिलेकाहीँ हामीलाई घटना याद हुँदैन, कहाँबाट आयो थाहा छैन, तर समस्या चाहिँ भइरहेको हुन्छ। हाम्रो मस्तिष्कले लिने विभिन्न स्ट्रेसहरूलाई कहिलेकाहीँ हामीले सामान्य रूपमा लिएर आउँछ, तर मस्तिष्कले ती स्ट्रेसहरू लिइदिएको हुन्छ र त्यो जम्मा भएर बसिरहेको हुन्छ। र ती सबै नेगेटिभिटी जति धेरै घटनामा गएर जति धेरै क्लिन गर्न सकियो त्यति धेरै तपाईँ यस समस्याबाट बाहिर आउनुहुनेछ। र यसको बारेमा अझै धेरै जानकारी चाहिएको छ, अझै धेरै बुझ्न चाहनुहुन्छ भने फोन गर्नुहोस् तल दिएको नम्बरमा र अझै धेरै जानकारी लिनुहोस् या भेट्न आउनुहोस् अझै धेरै डिटेलमा बुझ्नको लागि। यस भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।